हजुर, म नि सन्चै छु। स्वागत छ सबैलाई। हामी सायद छुट्टीको समय भएको भएर होला हामी अलिकति कम छौँ, सायद गाउँहरू जानुभएको छ होला। तर पनि हामी प्रभुको वचनले भन्छ, दुई कि तिनजना भेला भयो भने म तिमीहरूको बिचमा उपस्थित हुन्छु। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। संसारमा हरेक व्यक्तिको एउटा आइडल हुन्छ, एउटा मनपर्ने व्यक्ति हुन्छ। कोही हिरो होला, कोही हिरोइन होला, हैन, कोही कलाकार होला, कोही गीत गाउने मान्छे हुन्छ, कोही नाच्ने मान्छे हुन्छ, कोहीलाई नेताहरू, राजनीतिज्ञ व्यक्तिहरू एकदमै मनपर्छ। उदाहरणको लागि एकदम ठुलो सुपरस्टार, एकदमै ठुलो व्यक्ति, एकदम चर्चा पाएको व्यक्ति जसलाई सबैले मनपर्छ, त्यो व्यक्ति ठ्याक्क यहाँ हेम्जामा एउटा कार्यक्रम गर्न आयो। दसैँ तिहार छ, तिहारको उपलक्ष्यमा, दसैँको उपलक्ष्यमा चाहिँ एउटा कार्यक्रम गर्न आयो भने यहाँ कस्तो हुन्छ होला माहौल, कस्तो हुन्छ भन्नु त? एकदमै ठुलो, सबैले हेम्जावासी सबैले मन पराउने एउटा हिरो आयो अथवा गायककार आयो अथवा कोही आयो भने यहाँ कस्तो हुन्छ माहौल? यहाँ मेला लाग्छ लाग्दैन? लाग्छ, अथवा मेला लागेको भएर आउँछ। मान्छे कति हुन्छन् होला? धेरै हुन्छन्, ठेलामठेल हुन्छ कि होइन? त्यो मान्छेलाई नजिकबाट चिनेको पनि छैन, तर पनि उसलाई हेर्नको लागि हामी के गर्छौँ? दुःख गर्छौँ। कताबाट देखिन्छ होला भनेर हामी के गर्छौँ? दुःख गर्छौँ। अब अलि धेरै टिकट काटेको, महँगो टिकट काटेको छ भने त अगाडि हुन्छ। जस्तै हामी कन्सर्टहरूमा गयो भने चाहिँ अब महँगो टिकट काटेको कता हुन्छ? अगाडि हुन्छ, होइन? अगाडि हुन्छ। अब एकदम जनरल टाइपको, साधारण टाइपको टिकट काट्छ भने त हुन्छ, पछाडि हुन्छ। मान्छे भिड खचाखच हुन्छ, त्यहाँबाट मान्छे देखिँदैन, गाएको मात्रै सुनिन्छ तर मान्छे देखिँदैन। अब हेर्नको लागि हामी अब गीत मात्रै सुनेर हेर्न मन लाग्छ, होइन? अनि यसो तन्के तन्के यसो गरी गरी हुन्छ कि कसो गरेर हुन्छ कि, साथीको माथि चढेर हुन्छ कि, रुखमाथि चढेर हुन्छ कि, ढलानमाथि चढेर हुन्छ कि, कसरी त्यो व्यक्तिलाई हामीले हेर्न सकौँ भनेर हामीले त्यो काम गरिरहेका चाहिँ हुन्छौँ। किन भन्दा हामी उसलाई हेर्न मन पराउँछौँ। टिभीमा त हेरिएको छ, तर नजिकबाट कस्तो होला भनेर हेर्नको लागि हामीले के गर्छौँ? एकदम धेरै मनमा इच्छा हुन्छ हेर्नको लागि, हिरो हिरोइन कस्तो हुँदो रहेछ भनेर। अनि हामी त्यही अनुसारले दुःख चाहिँ गर्छौँ अथवा त्यो अनुसारको कामहरू हामी चाहिँ गर्छौँ। आज हामी लुका 19 अध्यायको 1 देखि 10 पदसम्म हामी हेर्नेछौँ, त्यहाँबाट केही कुराहरू सिक्नेछौँ। लुका 19 अध्यायको 1 पददेखि 10 पदसम्म हामीहरू हेरौँ। र यहाँ कर उठाउने जखायस एकजना व्यक्तिको बारेमा लेखिएको छ। म सबैको निम्ति पढिदिनेछु। येशू पाउनुभयो होला, लुका, मत्ती, मर्कुस, लुकाको 19 अध्याय 1 देखि 10 पदसम्म। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। यो घटनालाई हामी सामान्य तरिकाले हेर्ने, यसो हेर्ने हो भने चाहिँ यरीहो भन्ने एउटा ठाउँमा चाहिँ येशू जाँदै हुनुहुन्छ यहाँ येशूलाई हामी देख्न सक्छौँ र अर्को व्यक्ति एउटा जखायस भन्ने मान्छेलाई हामी देख्न सक्छौँ। जखायस चाहिँ एउटा कर उठाउने व्यक्ति थियो, व्यक्तिहरूको प्रमुख व्यक्ति थियो। जस्तै हामी कर अधिकृत भन्छौँ नि, होइन, कर ट्याक्स उठाउनेहरूको एउटा प्रमुख व्यक्ति चाहिँ जखायस भन्ने व्यक्ति चाहिँ थियो र ऊ एकदम धनी पनि थियो। अब यो समयमा चाहिँ कर उठाउनलाई एकदमै तल्लो दर्जामा हेरिन्थ्यो। हेर्दाखेरि त कर उठाउनेको प्रमुख सुन्दाखेरि त होइन, तर त्यो समयमा चाहिँ कर उठाउने भनेको एकदमै तल्लो स्तरको, एकदमै निच, होइन, पापी मान्छे सरह चाहिँ मानिसहरूले, यहुदीहरूले चाहिँ कर उठाउने व्यक्तिलाई भन्थ्यो। किन भन्दा चाहिँ उनीहरूले मान्छेलाई जति मन लाग्छ त्यति रूपले चाहिँ के गर्थे, कर उठाउँथे, ठग्ने काम गर्थे। त्यस कारणले गर्दा यहुदीहरूले चाहिँ कर उठाउने व्यक्तिहरूलाई चाहिँ एकदम पापी सरह, एकदम गए गुज्रे, एकदम तल्लो स्तरको चाहिँ ठान्थे। अनि मानिसहरूले उनीहरूलाई घृणा चाहिँ गर्थे। भनेपछि अब कर उठाउनलाई घृणा गर्ने भनेपछि त जखायस त झन् कर उठाउनेको के हो त प्रमुख व्यक्ति भनेपछि उसलाई झन् कति घृणा मान्छेहरूले गर्ने भन्ने हामी सोच्न चाहिँ सक्छौँ। यहाँ हेऱ्यो भने ऊ चाहिँ शरीरमा कस्तो छ अरे, अलिक पुड्को छ, होचो छ, अग्लो छैन। पुड्को भनेपछि अब यत्रो यत्रो लगभग यति लेभलको होला सायद, होइन, हामी यसो विचार गर्न सक्छौँ। उसलाई येशू चाहिँ को हुनुहुँदो रहेछ भनेर हेर्ने इच्छा चाहिँ मनमा छ, को हुनुहुँदो रहेछ भनेर। तर भिड यति धेरै थियो, त्यस कारणले गर्दा उसले हेर्न सकेन, किनभने उसको शरीर होचो अथवा पुड्को भएको कारणले गर्दा उसले देख्न सकेन, जसको कारणले गर्दा चाहिँ ऊ रुखमाथि चढेर येशूलाई हेरेको कुरा चाहिँ छ। हामी यहाँ यो खण्डलाई हामीले हेऱ्यो भने सामान्य जस्तो लाग्न सक्छ, येशूलाई हेरेर रुखमाथि चढेको जस्तो लाग्न सक्छ, तर यो खण्ड निकै हाम्रो लागि व्यवहारिक र एकदम शिक्षाको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। आज हाम्रो विशेष गरी विषय चाहिँ परिवर्तित चेलाको व्यवहार कस्तो हुन्छ। हामी येशूलाई विश्वास गरेर उहाँको चेला भइसकेका छौँ भनेपछि हाम्रो व्यवहारहरू कस्तो हुन्छ भन्ने कुराहरू हामी यहाँबाट चारवटा कुराहरू हामी आज हेर्नेछौँ। जब हामी प्रभुलाई विश्वास गरेर हामी उहाँको चेला भयौँ भनेपछि एउटा परिवर्तन भएको चेलामा हुनपर्ने व्यवहार एउटा चाहिँ येशूलाई भेट्ने तीव्र चाहना हुनुपर्छ। येशूलाई खोज्ने, येशूलाई भेट्ने चाहना हामीमा एकदमै बढी हुनुपर्छ। एउटा साँचो चेलाले हर समय येशूलाई खोज्छ, उहाँलाई भेट्ने इच्छा राखेको हुन्छ। हामीले यो कुरा जखायसमा देख्न सक्छौँ। जखायसलाई एकदम येशू को हुँदो रहेछ भनेर उसलाई हृदयमा यति परेको थियो हेर्नको लागि, त्यसकारण ऊ येशूलाई हेर्नको लागि गएको छ। भिड धेरै छ, मान्छे पुड्को छ, सायद उसलाई बहाना थियो होला, ए यति धेरै भिड छ, म होचो छु, कहाँ गएर हेर्ने होला, मान्छेले धगेर अचडेर मारिदियो भने मलाई के गर्ने, त्यसै त मन पराउन्न मलाई भन्न सक्थ्यो होला। उसलाई भिडको बहाना थियो, आफ्नो शरीरको बहाना थियो, म होचो छु, म देख्न सक्दिनँ। तर उसले त्यसो गरेन। तर हामी त्यहाँ हेऱ्यो भने 4 पदमा हेऱ्यो भने अघि अघि दौडेर, जस्तै कहिले कहिले हामी लाइनमा छौँ भने यताबाट आउँसँगै छौँ भने अलि अगाडि पुग्यो भने देखिन्छ भनेर हामी के गर्छौँ, अगाडि जान्छौँ। त्यस्तै जखायस चाहिँ त्यो भिडलाई उछानेर अघि अघि दौडेर कहाँ चढेको छ, रुखमा चढेको छ। अन्जिरको रुख चाहिँ त्यति अग्लो हुँदैन, होचै हुन्छ, त्यस कारणले गर्दा चढ्नको लागि सजिलो हुन्छ। तैपनि जखायसले त्यो प्रभुलाई हेर्नको लागि, भेट्नको लागि भिडलाई उछानेर अगाडि अगाडि गएर चाहिँ रुखमाथि चढेर अब यो बाटो येशू आउनुहुन्छ अनि म येशूलाई हेर्छु भने त्यो चाहना जखायसमा हामी देख्न सक्छौँ। उसलाई आज म जसरी नै हेर्छु भन्ने छ हृदयमा येशूलाई, नत्र भए फर्किन्थ्यो होला। कोही कोही हामी म कार्यक्रमको उदाहरण दिएँ, कसलाई हेर्नै पर्छ अनि यो लास्टसम्म बस्छ, पुरैको कुरा गर्छ हेर्न, हिरो हिरोइन को कोलाई हेर्नको लागि लास्ट कुरा कुरा गर्छ, कसरी हुन्छ देख्न नसकेसम्म उसले त प्रयास गरिरहन्छ। अब म चाहिँ फेरि त्यस्तो साह्रै त्यसो हिँड्ने टाइपको मान्छे छैन, त्यस कारण मलाई चाहिँ त्यो देख्ने हुन्छ नदेख्ने हुन्छ त्यो फरकै पर्दैन होइन। तर कोहीको बानी के हुन्छ भने हेर्ने पनि देख्ने पनि हुन्छ नि, उसले चाहिँ नदेखेसम्म फर्किन्छ। अब म जस्तो मान्छे भए त फर्किन्छ है, यस्तो भिडमा गयो हेर्छ झ्याउला भनेर फर्किने मान्छे। त्यस कारणले गर्दा जखायसलाई त्यो किसिमको पनि उसले गर्न सक्थ्यो, म फर्कन्छु भयो भन्न सक्थ्यो। तर उसले हृदयमा म प्रभुलाई आज जसरी नै हेर्छु, येशू को हुनुहुँदो रहेछ भनेर म आज नजिकबाट हेर्छु भनेर उसले रुखमाथि चढेको चाहिँ छ। एउटा साँचो चेलाले येशूलाई हर समय खोजेको हुन्छ, येशू को हुनुहुन्छ भनेर उसले हर समय चाहिँ येशूको नजिक जाने कोसिस चाहिँ गर्छ। येशूलाई हेर्ने निर्णय उसले गरेको थियो, जसको कारणले गर्दा उसले येशूलाई देखेको छ। आज हामी प्रभुको चेला भन्दै गर्दा हामी प्रत्येकले आफूले आफूलाई ख्रीष्टको चेला भन्छौँ कि भन्दैनौँ? भन्छौँ। हामी सबैले आफै आफूलाई ख्रीष्टको चेला भन्छौँ। म येशूलाई विश्वास गर्छु, येशूको पछि लाग्छु, म येशूको चेला हो भनेर हामी आफूले आफूलाई मान्छौँ। तर कतिपल्ट हामी येशूलाई खोजिरहेका भने हुँदैनौँ। आज हामीलाई हाम्रो हृदयमा येशूलाई भेट्ने चाहना कति छ? अलिअलि भएर हुँदैन, एकदम तीव्र भनेको एकदम धेरै। जखायसमा त्यो तीव्र चाहनाको कारणले ऊ रुखमाथि चढेको। अलिअलि चाहना भएको भए ऊ चढ्थेन त्यहाँ, तर हृदयमा प्रभुलाई म आज भेट्छु भन्ने चाहनाले गर्दा ऊ रुखमाथि चढेको छ। आज तपाईँ र मेरो हृदयमा प्रभुलाई भेट्ने चाहना कति छ? तीव्र छ, अलिअलि छ, ठिक्क छ कि छैन? हामीले विचार गर्नुपर्छ। आज हामी मण्डलीमा आउँछौँ, सङ्गति गर्छौँ, प्रार्थना गर्ने कुराहरू गर्छौँ, आराधना गर्छौँ। कतिलाई हामी यो समय छैन, हामी व्यस्तताको बहाना बनाउँछौँ, समय छैन, किनभने हामी येशूलाई भेट्न चाहँदैनौँ। येशूलाई भेट्ने व्यक्तिले ऊ मण्डली आएको हुन्छ, ऊ प्रार्थना गरेको हुन्छ, ऊ आराधना गरेको हुन्छ। तर हामी जब मण्डली आउँदैनौँ, जब प्रार्थना गर्दैनौँ, जब आराधना गर्दैनौँ, प्रभुसँग कुराकानी गर्दैनौँ, एकअर्काको वास्ता गर्दैनौँ भने हामीले प्रभुलाई भेटेका छैनौँ, भेट्ने चाहना हाम्रो हृदयमा छैन। आज कति व्यक्तिले मैले प्रभुलाई भेटेँ, प्रभुले मलाई यसरी परिवर्तन गर्नुभएको गवाईहरू, उदाहरणहरू भनिराख्दाखेरि हामीलाई अचम्म लाग्छ, ओहो कसरी भेट्यो होला, मैले त भेटाएकै छैन, किन भेटाएको छैन भन्दा खोजेकै छैन, खोजे पो भेटाइन्छ। प्रभुले के भन्नु, खोज त पाउनेछौ। जब हामी खोज्छौँ भने प्रभुलाई भेट्छौँ। हामीले येशूलाई भेटेको त्यो प्रकारको अनुभव हाम्रो आज सायद नहुन सक्छ, किनभने हामीले खोजेकै छैनौँ। हामीले सुनेर त आएका छौँ, विश्वास गर्ने एउटा कुरा हो, खोज्ने अर्को कुरा हो। हामी प्रभु हुनुहुन्छ भने विश्वास त गर्छौँ, तर प्रभुलाई वास्तविकतामा कतिपल्ट हामीले खोजिरहेका भने हुँदैनौँ। हामी आफ्नै जीवनमा, आफ्नै व्यस्ततामा, आफ्नै काममा हामी कतिपल्ट हराइरहेका चाहिँ हुन्छौँ। त्यसैले यशायाह 55:6 भन्छ, जबसम्म प्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। प्रभु आज हामीहरूसँग हुनुहुन्छ, प्रत्येकसँग हुनुहुन्छ। जखायसले त शारीरिक रूपमा उसले देख्न चाहन्थ्यो, त्यस कारणले ऊ चढ्यो। तर प्रभु त आज हामी प्रत्येकसँग हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ, तर पनि हामीले प्रभुलाई कति खोजिरहेका छौँ? हाम्रो व्यवहारहरू येशूलाई खोज्ने किसिमको छ कि छैन? मैले अघि पनि भने, त्यो भिडको बहाना पारेर जखायस जान सक्थ्यो, तर गएन। कतिपय हाम्रो विभिन्न बहाना हुन्छ, समय छैन, फुर्सद छैन, काम धेरै छ, यो छ त्यो छ, आफन्तलाई भेट्न छ, दसैँ आयो आफन्तको जानु पऱ्यो, टिका नलाए नि भेटाएर गर्नु पऱ्यो, एक दिन शनिबार चर्च नगए नि हुन्छ, केही फरक पर्दैन, एक दिन नजामे के फरक पर्छ। यो धेरै भइरहेको छ। यो मैले माहौल त्यस्तो भएर मैले कसैलाई घोच्नलाई भनेको होइन, यो फेरि आफन्तले भने त्यही नै हो, हामीलाई पनि धेरै भन्नुहुन्छ। मैले विश्वास गरेदेखि एक दुईचोटि होला कुनै कारणले स्कुलको कुनै मिटिङहरू पऱ्यो, त्यसो पऱ्यो भने एकदमै आवश्यक पऱ्यो भने छोड्ने, तर मैले अहिलेसम्म कुनै बहानामा मैले शनिबार चर्च जान छोडेको छैन। न आफन्तकोमा जान्छु न कतै जान्छु। आफन्तले के भन्नुहुन्छ, एक दिन नगरे केही नि हुन्न, एक दिन भन्नुहुन्छ। होइन, कहीँ गयो भने पनि म शनिबार बिहान चर्च आएर बरु पछि फिर्ता जाने। बच्चैदेखि हो, अहिलेको बानी होइन, म बच्चा सानैदेखि। यसको मतलब मैले यसलाई एकदम धेरै खोजेको छु भनेर म आफूलाई राम्रो टोप्पो लिनको लागि मैले उदाहरण दिएको होइन, तर प्रभुलाई भेट्ने चाहना हाम्रो व्यवहारबाट देखिन्छ। त्यस कारणले प्रभु नजिक हुँदा नै खोज्नुपर्छ। प्रभु नजिकै हुनुहुन्छ। जब हामी प्रभुलाई पाउन सक्छौँ, यशायाको पुस्तकले भनेको थियो, जब प्रभुलाई पाउन सक्छौँ, जब परमेश्वर नजिक हुनुहुन्छ, प्रभुलाई खोज। यसले भन्नु खोजेको सधैँभरि प्रभु नजिक हुनुहुन्न, सधैँभरि पाइँदैन, समय सधैँको लागि हुँदैन, समय फर्केर आउँछ आउँदैन। त्यसकारण प्रभुलाई हृदयबाट खोज्नु आवश्यक छ। हाम्रो हृदयमा परमेश्वरप्रति, प्रभुप्रति, येशू ख्रीष्टप्रतिको चाहना तीव्र हुनुपर्दछ। कसरी खोज्ने? हामी रुखमा चढ्ने हो कि हो? पिपलको रुख, बरको रुखमाथि चढेर यसलाई देखिन्छ होला? देखिन्छ? देखिँदैन। यर्मिया 29:13 भन्छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। जब हाम्रो हृदयले हामी प्रभुलाई खोज्छौँ भने हामी येशूलाई भेटाउँछौँ।
परमेश्वरलाई पाउँछौँ। यहाँ हृदयले भनेको छैन, सारा हृदयले, हाम्रो सबै कुराले, हाम्रो धन सम्पत्ति सबै कुराले, हाम्रो हृदयले, हाम्रो व्यवहारले, सबै कुराले, समशक्तिले, शक्तिले, सबै कुराले प्रभुलाई खोज्छौँ भने हामी प्रभुलाई पाउँछौँ। यहाँ जखायसले हृदयबाट प्रभुलाई खोजेको छ, त्यस कारणले उसले प्रभुलाई पाए। तर हामी यदि उहाँको साँचो चेला बन्ने हो भने, परिवर्तित भएको चेला, परिवर्तन भएको चेला हुने हो भने हाम्रो व्यवहार कस्तो हुन्छ? हामी प्रभुलाई खोज्छौँ। सधैँ हाम्रो अगाडि प्रभु हुनुहुन्छ। सधैँ प्रभुपछि म, मेरो परिवार, मेरो काम, मेरो व्यस्तता, मेरो समय हुन्छ। सधैँ अगाडि येशू ख्रिस्ट हुनुहुन्छ। आज हामी आफूलाई चेला भनिरहँदाखेरि प्रभुले हामीले कसरी खोजिरहेका छौँ त्यो हामीले विचार गर्नुपर्छ। पहिलो कुरा, परिवर्तित भएको चेलाको व्यवहार कस्तो हुन्छ अरे? येशूलाई खोज्ने के हुन्छ? तीव्र चाहना हुन्छ। मेरो पछि भन्नु, येशूलाई भेट्ने तीव्र चाहना हुन्छ। फेरि भन्नु, चर्कोले भन्नु, येशूलाई भेट्ने तीव्र चाहना हुँदछ। ल, पहिलो परिवर्तित चेलाले येशूलाई खोज्दो रहेछ। दोस्रो कुरा, येशूको आवाजलाई सुनेर आज्ञाकारी जीवन हुँदछ। हामी हेऱ्यौँ भने यहाँ जखायस रुखमाथि चढेको छ, 5 र 6 पदमा हामीले हेऱ्यौँ भने, अनि जखायसलाई येशूले बोलाउनुहुन्छ, ए जखायस चाँडो ओर्लेर आऊ, किनभने मलाई आज तिम्रो घरमा बस्नु परेको छ। यहाँ जखायसले हेरेको मात्र छ, घटनालाई विचार गर्नुहोस्। येशूलाई बोलाएको छैन जखायसले, ऊ किन आएको? हेर्न आएको। सायद योभन्दा अगाडि येशूले जखायसलाई भेट्नु भएको छैन होला, तर उहाँले के तलबाट येशूले भन्नुहुन्छ जखायसतिर हेरेर, ए जखायस, नाम लिएर भन्नुहुन्छ, चाँडो ओर्लेर आऊ, ओर्लेर आऊ पनि होइन, चाँडो ओर्लेर आऊ, मलाई आज तिम्रो घरमा जानु पर्नेछ। मुक्तिको पहल जहिले पनि परमेश्वरबाट हुन्छ। उद्धार, मुक्ति, मिलापको पहल चाहिँ सधैँ प्रभुबाट हुन्छ। वास्तवमा यहाँ जखायसले कराउनु पर्ने हो, येशू म यहाँ छु हात हराउनु पर्ने हो, तर जखायसलाई प्रभुले बोलाउनुहुन्छ येशूले, ए जखायस तिमी चाँडो ओर्लेर आऊ तल, तिमीलाई भेट्नु परेको छ मैले। निमन्त्रणा त येशूले दिँदै हुनुहुन्छ। हेर्नु है, वास्तवमा ऊ खोज्दै गएको हो, तर वास्तवमा त येशूले जखायसलाई खोज्दै हुनुहुन्छ। यहाँ जखायसलाई भेट्नभन्दा हतार त येशूलाई जखायससँग भेट्नको लागि छ। जखायस त माथि बसेर हेरिरहेको छ, तर प्रभुले जखायसलाई पहिला बोलाउनु भयो, चाँडो ओर्लेर आऊ। हाम्रो प्रभु हामीलाई खोज्नुहुन्छ। हामीले येशूलाई खोज्नु त हाम्रो कुरो भयो, तर हामीभन्दा पहिला त तपाईँ र मलाई पहिला येशूले खोज्नुहुन्छ। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने जब आदम र हव्वाले पाप गरे, उनीहरू के गरे? के गरे? लुके। जब प्रभु आउँदै हुनुहुन्थ्यो। अनि उत्पत्ति 3:9 हेऱ्यो भने, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? जब आदम हव्वाले पाप गरे, उनीहरू आफ्नो पापलाई लुकाउन, आफ्नो नाङ्गोपनलाई लुकाउन एउटा कुनामा बसेर लुकिरहेका थिए। जब परमेश्वरको आवाज सुने झन् डराए, झन् लुके। तर बोलाउनु त को हुनुहुन्थ्यो? परमेश्वरले हुनुहुन्थ्यो। उहाँलाई त सबै कुरा थाहा छ नि, थाहा छैन र? यिनीहरूले पाप गरे भन्ने कुरा थाहा छैन र? थाहा थियो। तर परमेश्वरले बोलाउनु भयो, त कहाँ छस् भनेर। बोलाउने सधैँ प्रभु हुनुहुन्छ हामीलाई। तपाईँ र मलाई प्रभुले बोलाउनुहुन्छ पहिला। जब हामी पापमा हुन्छौँ, जब हामी प्रभुलाई खोज्दैनौँ, जब प्रभुभन्दा हामी टाढा जान्छौँ भने परमेश्वरले तपाईँलाई नाम काटेर बोलाउनुहुन्छ। जसै जखायसलाई प्रभुले बोलाउनु भयो। कतिपय हामी मैले प्रभुलाई पाएँ, मैले प्रभुलाई भेटाएँ भन्छौँ। वास्तवमा त प्रभुले तपाईँ र मलाई चुन्नु भएको, छान्नु भएको। यूहन्ना 15:16 हामीले हेऱ्यौँ भने, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यो प्रभुले चेलाहरूलाई भन्नुभयो। हामीले प्रभुलाई चुनेका होइन, तर प्रभुले तपाईँ र मलाई छान्नु भएको, चुन्नु भएको। आज प्रभुले तपाईँ र मलाई बोलाउनु भएको, जसरी येशूले हामीलाई बोलाउनुहुन्छ। येशूले जब जखायसलाई झट्ट तल ओरेर आऊ भन्ने बित्तिकै जखायस के गरे? होइन आउँदिनँ म त भन्यो, भनेन। हेर्नुहोस् त के लेखेको छ त्यहाँ 6 पदमा, तिनी झट्टै प्रभुको आवाजलाई सुने, चाँडो ओरेर आऊ भन्ने आवाजलाई, येशूको आवाजलाई सुने भने जखायस झट्ट भनेको आत्तिँदै ओर्लेर के गर्यो, ऊ तल आएको छ। आज्ञाकारिता हामीले उसमा देख्न सक्छौँ। प्रभु हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँ र मसँग। र प्रभुले भन्नुहुन्छ तिम्रो घरमा जान परेको छ आज मलाई। सायद उसले त्यहाँ पनि बहाना बनाउन सक्थ्यो होला, एकछिन प्रभु म घर जान्छु, पहिला चाँचो पाँचो मिलाउँछु, अब हाम्रो घरमा कोही पाहुना आउनु लाखान् भने 81 पाहुना आउनु लाग्यो भने कस्तो हुन्छ, घर छिटो च्याट्ट मिलाए हुन्छ? हुन्छ हुँदैन, लथालिङ्ग हुन्छ, लथालिङ्ग भत्ताभुङ्ग कहाँ के गरे आउँछ, फोहोर हुन्छ, मिलाएको हुँदैन, कपडा त्यस्तो भत्ताभुङ्ग हुन्छ। हामी के गर्छौँ, 81 कसैले फोन आउँछ म तिम्रो घर आउँदैछु भने ना भन्न नि मिलेन। अनि आत्तिँदै आत्तिँदै कोही यता मिलायो कोही उता मिलायो, झन् एक्लै पऱ्यो भने त आपत हुन्छ, के के मिलाउने के के मिलाउने है। सबैभन्दा राम्रो ठ्याक्क ठुलो कपडा ल्याउनु झ्याप्प छोपिदिने होइन, हामीले जानेको त्यही हो। प्रभु जखायसलाई म तिम्रो घर जान्छु आज भन्दै हेर्दा उसले त्यहाँ पनि बहाना बनाउन सक्थ्यो, होइन प्रभु पहिले म जान्छु, होइन मेरो घरमा त के छ र प्रभु, केही छैन, जानु पर्दैन भन्न सक्थ्यो होला सायद। त्यसो गरेन, ऊ खुसी हुँदै प्रभुलाई सत्कार गरेको छ, आफ्नो घर लिएर गएको चाहिँ छ। वास्तवमा परमेश्वर अथवा येशू ख्रीष्ट तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ, मेलमिलाप गर्न चाहनुहुन्छ। त्यसकारण प्रभुले जखायसलाई बोलाउनु भयो। जखायसको हृदयमा के भएको छ, जखायसले के भएको छ भन्ने कुरा प्रभु स्पष्टसँग जान्नुहुन्थ्यो। त्यसकारण उहाँले जखायसलाई बोलाउनु भयो, जखायस तिमी चाँडो ओह्रेल आऊ, आज म तिम्रो घर जानु परेको छ। प्रकाश 3:20 हामीले हेऱ्यौँ भने, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यो भात खाने मासु खाने भन्नुभएको होइन प्रभुले, तिमीसँग सङ्गति गर्छु भन्नुभएको। जब प्रभुको आवाजलाई सुनेर हाम्रो हृदयहरू खोल्छौँ भने, हाम्रो घरका ढोकाहरू खोल्छौँ भने परमेश्वर तपाईँहरू मसँग सङ्गति गर्न चाहनुहुन्छ। उहाँले हाम्रो हृदयलाई ढकढकाउनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ। हाम्रो काम भनेको प्रभुको आवाजलाई सुनेर त्यसमा आज्ञाकारी हुने कुरा चाहिँ हो। याकूब 1:22 भन्छ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ अनि बिर्सिजान्छ। प्रभुको आवाजलाई सुन्छ। एउटा परिवर्तित भएको चेलाले पहिलो कुरा प्रभुको आवाजलाई सुन्छ अनि आज्ञाकारी हुँदछ। वचनअनुसारको जीवन उसले जिउँछ। हामी वचन पढ्छौँ, वचन सुन्छौँ, चर्च आन्छौँ, तर त्यो अनुसारको जीवन हामीमा छैन भने हामी परिवर्तन भएका छैनौँ। आज प्रभुको आवाजलाई सुन्छ मात्र, यो त आऊ भने सुनेको छ तर आउँदैन। कोही कोही बच्चा त्यस्तो हुन्छ नि अटेरी, टाढाबाट आऊ आऊ भन्नु पर्ला, आउँदै आउनु, आऊ क्या भने आउँदै आउनु, अटेरी हुन्छ नि। त्यस्तै कतिपल्ट हामी अटेरी हुन्छौँ, तर प्रभुको आवाज सुनेर मात्र फाइदा छैन, प्रभुको आवाज सुनेर आज्ञाकारितामा डोरिनु पर्छ। जसरी जखायसलाई प्रभुले बोलाउनु भयो अनि ऊ तल गएको छ, आज्ञाकारी भएको छ, आफ्नो घरमा लिएर चाहिँ गएको छ। पहिलो कुरा येशूको आवाजलाई सुन्नुपर्छ, दोस्रो प्रभुको आवाजलाई सुनेर त्यो अनुसारको आज्ञाकारी जीवन चाहिँ हाम्रो हुनुपर्छ। तेस्रो कुरो, एउटा परिवर्तित चेलाको व्यवहार चाहिँ पहिला उसको हृदय परिवर्तन भएको हुन्छ, त्यसपछि उसको व्यवहारमा परिवर्तन आउँछ। 7 पदमा हेऱ्यो भने अब येशू जखायसको घर जाँदै हुनुहुन्छ, त्यहाँ धेरै मानिसहरू छन्, त्यहाँ यहुदी, शास्त्री, फरिसी विभिन्न थरीका मानिसहरू त्यहाँ छन्। अब त्यहाँ कुरा हुन थाल्यो, ए यो त पापी मान्छे घरमा बस्न जाँदैछ, त्यहाँ सबै मान्छे गनगनाउन थाले। त्यो हुँदा जब येशू ख्रीष्ट जखायसको घर जानुभयो तब जखायसले भन्छ, जखायस उठेर भन्छ येशूलाई, प्रभु, प्रभु भनेको मालिक, प्रभु। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। यो हेरिरहँदा आधा सम्पत्ति म बाँडिदिन्छु, जसलाई मैले अन्यायपूर्वक लिएको छु 4 गुणा फिर्ता गरिदिन्छु भनेपछि कतिसम्म धनी थियो भन्ने कुरा हामी यहाँ विचार गर्न सक्छौँ। उसले कतिसम्म मानिसहरूलाई लुटेर सम्पत्ति थुपारेको थियो भन्ने कुरा नि हामी यहाँबाट देख्न सक्छौँ। जखायस वास्तवमा एउटा भ्रष्ट मानिस थियो, लोभी मानिस थियो, तर उसले हेर्नु न 81 मेरो सम्पत्तिको आधी भनेको 50% म गरिबहरूलाई के गर्छु, दिन्छु।
जोसँग म अन्यायपूर्वक लिएको छु, नियम विपरीत लिएको छु, त्यसको 4 गुणा के गरिदिन्छु, फिर्ता गरिदिन्छु। उसले प्रभुको अगाडि प्रतिज्ञा गरेको छ, भनेको छ। प्रस्थान 22:4 हामीले हेऱ्यो भने चाहिँ यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गधा, गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको 2 गुणा तिर्नुपर्छ। व्यवस्थाले 2 गुणा भनेको छ, उसले कति गुणा तिर्छु भनेको छ? 4 गुणा तिर्छु भनेको छ। प्रभुले यहाँ जखायस परिवर्तन भएको हामी पाउँछौँ। येशूसँगको साँचो भेटले तपाईँ र मलाई परिवर्तन पार्छ। येशूले यहाँ विवरण माग्नु भएको छैन, कतिलाई लुटिस् तैँले, कति छ तेरो सम्पत्ति, तेरो जग्गा कति छ, कति थुपारेर राखेको छस् भनेर प्रभुले उसलाई एकचोटि पनि सोध्नु भएको छैन। तर जब उसले प्रभुलाई भेट्यो, ऊ आफैले पश्चाताप गरेको छ, आफूले स्वीकार गरेको छ कि मेरो आधी सम्पत्ति म गरिबहरूलाई दिन्छु र जोसँग मैले लिएको त्यसलाई 4 गुणा फिर्ता गरिदिनेछु। हृदयको परिवर्तनसँगै हाम्रो व्यवहारको परिवर्तन हुन्छ जब हामी येशूलाई भेट्छौँ। एउटा परिवर्तित भएको चेलाको हृदय सँगसँगै व्यवहार परिवर्तन भएको हुन्छ। उसले त्यहाँ पश्चाताप गरेको छ प्रभुको अगाडि। व्यवहारको परिवर्तन नै पश्चातापको फल हो। जब हामी पश्चाताप गर्छौँ, प्रभुको अगाडि हाम्रो गल्तीलाई हामी स्वीकार गर्छौँ भने हाम्रो व्यवहारहरू परिवर्तन हुन्छ। आज हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो भावना, हाम्रो काम, सबै कुराहरू अरूको भन्दा फरक हुँदै जान्छ। येशूसँगको भेटले यहाँ जखायसलाई के गरेको छ? परिवर्तन पारेको छ। अब पुरानो जखायस यहाँ छैन, अब नयाँ जखायस छ जो येशूलाई भेटेपछि परिवर्तन भएको छ। येशूमा परिवर्तन गर्ने शक्ति छ। उहाँले हाम्रो हृदयलाई, उहाँले हाम्रो कामलाई के गर्नुहुन्छ? परिवर्तन गर्नुहुन्छ। बाइबलमा धेरै उदाहरणहरू छन् जसलाई परमेश्वरले परिवर्तन गर्नुभयो। हामी प्रेरितको अध्यायमा, प्रेरितको 9 अध्यायमा हेऱ्यो भने त्यहाँ साउल भन्ने मानिस छ। साउल चाहिँ क्रिस्चियनहरूलाई समात्दै, जेलमा लाँदै, पिट्दै, मार्दै एकदमै दुःख दिने व्यक्ति थियो साउल। जब प्रेरित 9 अध्यायमा हामीले हेऱ्यो भने जब ऊ दमस्कसमा जाँदै थियो, त्यहाँ पनि किन जाँदै भन्दा क्रिस्चियनहरूलाई समात्न जाँदै थियो। बाटोमा प्रभुलाई भेटेको छ, त प्रकाश प्रभुबाट पायो, एकछिन ऊ आँखा देख्न सकेन। पछि उसको लागि परमेश्वर अर्को व्यक्ति खटाउनु भयो, उसले प्रार्थना गरे, उसको आँखा खोल्यो, उसले प्रभुलाई विश्वास गर्यो, ऊ साउलबाट पावल भयो। जो क्रिस्चियन देख्ने बित्तिकै समातेर मार्नुपर्छ भन्ने मान्छे, जो चाहिँ अगाडि प्रेरितमा हेऱ्यो भने स्तेफनस भन्ने व्यक्तिलाई मानिसले ढुङ्गाले हानेर मारे, त्यो मान्छेलाई मार्दाखेरि पनि पावल त्यहीँ थियो, सहभागी थियो त्यो मृत्युमा। त्यस्तो व्यक्तिलाई प्रभुले कस्तो अचम्म प्रकारले परिवर्तन गर्नुभयो अनि साउलबाट पावल बनाउनु भयो। अनि उसले सुसमाचारको काम गर्यो, आफूलाई प्रभुको लागि समर्पण गर्यो, मण्डली स्थापना गर्दै, विश्वासीहरूलाई बढाउँदै, पत्र लेख्दै। यहाँ त आदि पत्रहरू त सबै पावलकै छन् जुन हामीले पढिरहेको छौँ। यो सबै पत्र लेख्ने व्यक्तिहरू, यो पछाडिका सबै पत्र लेख्ने व्यक्तिहरू एउटा क्रिस्चियनलाई मार्ने व्यक्ति। परमेश्वरसँगको भेटले, येशूसँगको भेटले तपाईँ मलाई परिवर्तन पार्दछ। आज प्रभुलाई नचिन्दाखेरि म कस्तो थिएँ र अहिले चिनिसकेपछि कस्तो छु आफूलाई निहालौँ। पहिला पनि त्यस्तै बोल्थेँ, अहिले पनि त्यस्तै बोल्छु कि? पहिला पनि त्यसरी सराप्थेँ, अहिले पनि त्यसरी सराप्छु कि? पहिला पनि त्यो व्यक्तिले देख्ने बित्तिकै रिस उठ्थ्यो, अहिले पनि रिस उठ्छ कि? पहिला पनि म आफन्तको खेदो गन्थेँ, अहिले पनि खन्छु कि? के छ परिवर्तन? हामी विचार गर्नुपर्छ। यदि हाम्रो जीवनमा परिवर्तन छैन भने हामीले येशूलाई भेटेका छैनौँ। आज हामी त्यही स्वभावमा छौँ। प्रभुले हामीलाई त नयाँ बनाउनु भएको छ। प्रभुले नयाँ बनाउनु भएको छ भन्ने व्यवहार त पुरानो देखाउने हुन्छ? यस्तो हुँदैन। त्यसकारण जब हामी प्रभुलाई साँचो रूपमा भेट्छौँ भने हाम्रो हृदयको परिवर्तन हुन्छ, हाम्रो व्यवहार आफै फरक हुँदै हुँदै जान्छ। त्यसले दोस्रो कोरिन्थी 5:17 पावलले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हिजो मैले जे गरेँ गरेँ, तर आज त म केमा छु? ख्रीष्टमा छु, म येशूमा छु। यदि कोही ख्रीष्टमा छ भने त नयाँ सृष्टि हो। प्रभुले तपाईँ र मलाई नयाँ बनाउनु भएको छ, उहाँमा हामी नयाँ भएका छौँ। अनि नयाँ गरी जन्मेका मानिसहरूको स्वभाव कस्तो हुन्छ? नयाँ हुन्छ, पुरानो स्वभाव हुँदैन। जब जब हामी उहाँलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, मुक्तिदाताको रूपमा हामी आफूले स्वीकार्यौँ, तब हामी प्रभुमा नयाँ भयौँ। आज हाम्रो व्यवहार कस्तो छ? प्रभुले जखायससँग विवरण नमाग्दै जखायसले सबै कुरा दिन्छु भने एउटा साँचो परिवर्तन हामीले त्यहाँ देख्न सक्छौँ। आफ्नो पैसा जस्तो सुकै जसरी कमाओस्, आफ्नो पैसा अरूलाई दिन खासै मन लाग्दैन, गाह्रो कुरा हो। चोरेर कमायोस् अथवा राम्रै गरेर कमाओस्, आफ्नो पैसा अरूलाई दिन मन लाग्दैन, त्यतिखेर झन् फिटिक्कै लाग्दैन। तर जखायसले सबै कुरा दिन्छु भनेको छ। यो येशू ख्रीष्टसँगको साँचो भेटले मात्र के छ, सम्भव छ। यहूदा इस्करियोत प्रभु सँगसँगै हिँड्थ्यो, प्रभु सँगसँगै एउटै उसमा चोबेर खाइरहेको थियो, तर उसले के गर्यो? प्रभुलाई पक्राइदियो। पछि उसले आत्महत्या गर्यो। तिमीले बाइबल पढ्यो भने पाउँछौ। प्रभु सँगसँगै हिँड्दै पनि उसको हृदय परिवर्तन भएको थिएन, कुनै पनि चेलाको भएको थिएन वास्तवमा, तर उसको व्यवहार देखियो येशूलाई पक्रिने प्रकारले। पत्रुसलाई हामीले हेऱ्यो भने प्रभु म तपाईँ सँगसँगै हिँड्छु, मर्न पऱ्यो भने मर्छु भनेको थियो। जब यो मानिसले येशूसँग हिँड्छन् भन्ने थाहा पाइस्, उसले के भन्यो, म चिन्दैन यो मानिसलाई। हृदयको परिवर्तन भएको थिएन त्यतिखेर। जब पवित्र आत्मा आउनुभयो अनि चेलाहरूको हृदयलाई के गर्नुभयो? परिवर्तन पार्नुभयो। अनि प्रभुको अचम्मको काम त्यही चिन्दैन भन्ने चेलाहरूद्वारा प्रभुले गर्नुभयो। उनीहरू कहिले पनि पछाडि फर्केर हेरेन, उनीहरूले कहिले पनि परिवार भन्दै के के भन्दै परिवार पछि फर्केर गएनन्, तर सधैँ अगाडि येशू ख्रीष्ट हुनुहुन्थ्यो। ख्रीष्टलाई हेर्दै उनीहरूले आफ्नो जीवनहरू के गरे, जिए। उनीहरूको व्यवहारहरूमा परिवर्तन। आज हामीहरू यदि येशूको परिवर्तित चेला भन्दै गर्दाखेरि हाम्रो व्यवहारहरू परिवर्तन हुन्छ, हाम्रो हृदयहरू परिवर्तन हुन्छ, हामीले सोच्ने तरिका, बोल्ने तरिका, हाम्रो बोल्ने शैली, एकअर्कालाई विचार गर्ने शैली, एकअर्कालाई मूल्याङ्कन गर्ने कुराहरू, मण्डलीमा आउने कुराहरू, यो सबै कुराहरू के हुन्छ, परिवर्तन भएर नयाँ व्यक्तिको रूपमा प्रभुले तपाईँ र मलाई बनाउनुहुन्छ। तर येशूसँगको साँचो भेट हुनुपर्छ। जखायसले येशूलाई सत्यतामा भेट्यो, साँचो रूपमा भेट्यो, त्यसकारण उसको हृदय प्रभुले परिवर्तन गर्नुभयो। उसले पश्चाताप गर्यो, पश्चातापको फलमा उसले सबै कुरा के गर्छु भने फिर्ता गर्छु भन्यो। त्यसैले परिवर्तित भएको चेला चाहिँ हृदय सँगसँगै उसको के हुन्छ अरे, व्यवहार परिवर्तन हुन्छ। आज हाम्रो व्यवहारहरू कस्तो छ, हाम्रो हृदय कस्तो छ। चौथो कुरा, यहाँ येशूले चाहिँ म किन आएको भन्ने कुरा देखाउनुहुन्छ। आफ्नो मिसन, आफ्नो उद्देश्य के हो, संसारमा प्रभु किन आउनुभयो भन्ने कुरा हामीले 9 र 10 पदमा हामीले हेऱ्यो भने पाउँछौँ। र 10 हेऱ्यो भने तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। जखायस पापमा थियो, अधर्ममा थियो, ऊ हराएको अवस्थामा थियो, उसँग सम्पत्ति थियो, सबै कुरा थियो, तर वास्तवमा ऊ रित्तो थियो, खाली थियो, हृदयमा केही पनि थिएन वास्तवमा उसको। धनले सबै कुरा हुँदो रहेछ, हुँदो रहेछ, नहुँदो रहेछ। जखायससँग त सबै कुरा थियो, तर वास्तविकतामा ऊ एक्लो थियो, हृदयमा रित्तोपन थियो, खालीपन थियो, सुक्खा थियो। त्यस कारणले उसले प्रभुलाई हेर्न चाहन्छ, प्रभुलाई देख्न चाहन्छ। उसलाई खाँचो एउटै कुराको थियो, त्यो थियो मुक्तिको, प्रभुको प्रेमको। जब येशूले जखायसलाई बोलाउनु भयो, जब उसको साँचो भेट प्रभुसँग भयो, जखायसको खाली हृदयलाई प्रभुले भरिदिनुहुन्छ, उसको रित्तोपनलाई प्रभुले भरिदिनुहुन्छ, उसको एक्लोपनमा परमेश्वरले आफ्नो प्रेम प्रकट गराउनुहुन्छ। त्यसैले प्रभुले भन्नुभयो, आज तिम्रो घरमा के आएको छ? मुक्ति आएको छ। उसले त्यो सबै कुरा म अब सम्पत्ति, आधी सम्पत्ति तिरिदिन्छु, 4 गुणा फिर्ता गर्छु भनेर मुक्ति पाएको हो र? हो? होइन। यदि त्यसो गरे भए त उसले कामको आधारले मुक्ति पाउँथ्यो, कर्ममा भर पर्थ्यो, मैले पाएको, मैले गर्दा पाएको मुक्ति पाएको, त्यस्तो होइन। प्रभुको अनुग्रहले उसले के पायो? मुक्ति पायो। कामले कहिले पनि प्रभुको मुक्तिलाई ल्याउँदैन, उद्धारलाई ल्याउँदैन। जब हामी प्रभुलाई विश्वास गर्छौँ, हृदयमा उहाँलाई ग्रहण गर्छौँ, पश्चाताप गर्छौँ, आफ्नो पापलाई स्वीकार गर्छौँ र हामी आफ्नो बाटोबाट हामी फर्कन्छौँ भने प्रभुले तपाईँ र मेरो हृदयमा मुक्तिको उमङ्ग हालिदिनुहुन्छ। प्रभुले मुक्ति हामीलाई दिनुहुन्छ। उहाँको अनुग्रहको कारणले हामी एकदम योग्य भएर उद्धार र मुक्ति पाएका होइनौँ, तर परमेश्वरको त्यो प्रेम हो जसले तपाईँ र मलाई मुक्ति र उद्धार दिनुभएको छ।
त्यो मुक्तिको अनुभव हामीले गर्न सकौँ, त्यो मुक्तिको घोषणा हामीले गर्न सकौँ। परमेश्वरले सधैँ मानिसहरू बाँचुन् भन्ने चाहनुहुन्छ। हामीले बाइबलमा सुरुदेखि हेऱ्यो भने सधैँ परमेश्वरले पहल गर्नुभएको छ, इजरायलीहरूलाई सधैँ बचाउनु भएको छ। परमेश्वरले बचाउनुहुन्छ, फेरि पापमा जान्छन्, फेरि बचाउनुहुन्छ, पापमा जान्छन्, प्रभुलाई बिर्सन्छन्, टाढा जान्छन्। तर परमेश्वरले कहिले पनि बिर्सनु भएन। सधैँ मानिसहरूले मुक्ति पाउन सकुन् भनेर प्रभुले सोच्नुहुन्छ, सबै मानिसहरू बाँच्न सकुन् भनेर प्रभुले सोच्नुहुन्छ। यहाँ जखायस हराएको व्यक्ति थियो, प्रभुले भन्नुभयो म हराएकालाई खोज्न आएको हुँ। प्रभु पापी मानिसको लागि, अधर्मी मानिसको लागि, जो पापमा हराएका छन्, अधर्ममा हराएका छन्, त्यस्ता मानिसहरूको लागि यस संसारमा आउनुभयो। पापलाई जितेर पापीलाई बचाउनको लागि प्रभु संसारमा आउनुभएको, ताकि हामीहरूले अनन्त जीवन प्रभुद्वारा पाउन सकौँ। त्यसै प्रभुको उद्देश्य नै मुक्ति हो। त्यसै कारण प्रभु आएर क्रुसमा चढ्नुभयो, मर्नुभयो, न त आवश्यकै थिएन। हामीले उहाँद्वारा अनन्तताको मुक्ति, उद्धार पाउन सकौँ भनेर प्रभु यस संसारमा आउनुभयो। अन्त उद्धार र मुक्ति तपाईँले मैले आज पाएका चाहिँ छौँ। तपाईँ र ममा एउटा मुक्तिको निश्चयता हुनुपर्छ यदि परिवर्तित चेला हो भने। तपाईँले पाउनुभएको मुक्ति उद्धारमा, मैले पाएको मुक्ति उद्धारमा 100% स्योर हुनुपर्छ, पक्का हुनुपर्छ, मैले ख्रीष्टद्वारा मुक्ति पाएको छु। एउटा परिवर्तित चेलाले मुक्तिको अनुभव गरेको हुनुपर्छ। आज हामीहरू मण्डली आएका छौँ, तर मुक्तिको जो मान्छेले मुक्ति पाएको अनुभव छ त्यो मान्छेको व्यवहार फरक हुन्छ। एक प्रकारको प्रभुप्रति जोस हुन्छ, प्रभुप्रतिको तृष्णा हुन्छ, प्रभुलाई उसले खोज्छ। किन खोज्छ भन्दा प्रभु उसलाई मरिदिनु भयो। त्यसै यो मुक्ति उद्धार आएको होइन, त्यसै हामी यहाँ मण्डली आएका होइनौँ। यदि हामी यो नि एउटा धर्मै हो, क्रिस्चियन धर्म हो भनेर हामी मण्डली आइरहेका छौँ भने विचार गर्नुपर्छ। धर्म मान्न हामी आएका होइनौँ। धर्म जुन मानिनुहुन्छ, कुनै पनि धर्मले नराम्रो सिकाउँदैन, सिकाउँछ र? सिकाउँदैन। अन्त हामी त मासु खान्छौँ, बुद्धिस्ट धर्मले त मासु पनि नखा भन्छ, नकाट भन्छ। यसो हेऱ्यो भने त झन् कति राम्रो छ। कुनै पनि धर्मले नराम्रो सिकाउँदैन। हामी यदि धर्म मान्न आइरहेका छौँ भने हाम्रो स्वभाव पनि धार्मिक मात्रै हुन्छ, हृदय परिवर्तन भएको हुँदैन। तर प्रभु त सत्यतामा तपाईँले मेरो हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ। त्यसकारण हामी एउटा परिवर्तित चेलाको हृदय प्रभुले परिवर्तन पार्नुहुन्छ। त्यस प्रकारको व्यवहार तपाईँ र मेरो हुन्छ। हामीले लुका 5:31 हेऱ्यो भने, तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म अधर्मीको लागि होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। प्रभुले तपाईँ मलाई बोलाउनुहुन्छ। आज हाम्रो अवस्था फरक छ होला, हामी फरक फरक अवस्थामा छौँ होला, फरक फरक ठाउँमा छौँ होला। प्रभुले तपाईँ र मलाई बोलाउनुहुन्छ। उहाँले हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ भने हाम्रो हृदयलाई परमेश्वरले परिवर्तन पार्नुहुन्छ। दाउदलाई हेऱ्यो भने दाउद व्यभिचारमा फस्यो। यति परमेश्वरसँग नजिकको व्यक्ति, राजा जस्तो व्यक्ति व्यभिचार गर्यो उसले। तर उसले के गरेपछि पश्चाताप गर्यो। यो परमेश्वरको हृदयको मान्छे, मनको नजिकको व्यक्ति हो हुन पुग्यो। जब हामी पश्चाताप गर्छौँ, आफ्नो पापलाई हामी स्वीकार्छौँ भने उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ। पाप लिएर प्रभुको अगाडि जान हामी सक्दैनौँ। कठोरता लिएर हामी प्रभुको अगाडि जान सक्दैनौँ। म जस्तो छु ठिक छु, मैले जे गरेको छु ठिक गरेको छु, मैले जे बोलेको छु ठिक बोलेको छु। जब यो विचारहरू हामीमा हुन्छ भने हामी परिवर्तन हुन सक्दैनौँ। त्यसकारण प्रभुले तपाईँ र मलाई आज बोलाउनुहुन्छ। सुरुमै मैले भने, एउटा हिरो आयो भने, एउटा हिरोइन आयो भने हामी कति इच्छा राखेर हेर्न जान्छौँ। आज प्रभुलाई भेट्ने इच्छा तपाईँ र मेरोमा कस्तो छ? प्रार्थना गर्ने कुराहरू, वचन पढ्ने कुराहरू, पश्चाताप गर्ने कुराहरू, सङ्गति जाने कुराहरू, मण्डली जाने कुराहरू तपाईँ र मेरोमा आज कस्तो छ? यदि येशूमा तीव्र चाहना छ भने यो कुराहरू देखिन्छ। पहिलो प्राथमिकता हामीलाई सङ्गति, प्रार्थना, मण्डली हुन्छ। भ्याउँदा जाने, नभ्याउँदा नजाने, मनलाई जाने, मनलाई नजाने, यस्तो छ भने हामीले विचार गर्नुपर्छ। एउटा साँचो चेलाले येशूलाई खोज्छ हरेक क्षण, हर क्षण येशूसँगै हुन्छ। येशूलाई नै खोज्छ, येशूलाई नै भेट्ने चाहना गर्छ। हाम्रो हृदयको परिवर्तन हुनुपर्दछ, हाम्रो व्यवहारको परिवर्तन हुनुपर्दछ। त्यसैले हामी आफूलाई विचार गरौँ, आज परिवर्तन भएको चेला हामी कस्ता छौँ? हामी आफूले आफूलाई विचार गरौँ। हाम्रो आँखालाई हामी बन्द गरौँ, प्रभुको उपस्थितिमा जाउँ। र प्रभुले हामीलाई आज हेरे जस्तै येशुलाई भेट्ने तीव्र इच्छा चाहना तपाईँ र मेरोमा कस्तो छ? हामी ठाउँमा उठ्न सक्छौँ, हामी खडा हौँ, हामी आफूलाई एकछिन प्रार्थना गरौँ। आज जखायस जस्तै तपाईँ र मेरो हृदय कस्तो छ? जसरी जखायसले चाहिँ प्रभुलाई खोज्यो, तपाईँ र मैले कसरी खोज्दैछौँ प्रभुलाई? तपाईँ र मेरो हृदयले कसरी खोज्दैछ? आज प्रभुलाई भेट्ने इच्छा तपाईँ र मेरो हृदयमा कस्तो छ? कि एउटा रीति जस्तो, एउटा चलन जस्तो, एउटा धर्म मानिस जस्तो रूपमा हामीले प्रभुलाई लिइरहेका छौँ भने सायद हाम्रो हृदयमा प्रभुप्रतिको चाहना छैन होला। हामी पापमा छौँ भने, पुरानो स्वभावमा छौँ भने प्रभु तपाईँले मलाई बोलाउनुहुन्छ। प्रभुले तपाईँले मेरो हृदयलाई नयाँ पार्न चाहनुहुन्छ। हामी आफूलाई जाँचौँ, आफूलाई विचार गरौँ, हामीले प्रभुलाई कति खोजिरहेका छौँ? हाम्रो हृदयको परिवर्तन भएको छ कि छैन? हाम्रो व्यवहारको परिवर्तन भएको छ कि छैन? हामी आफूलाई प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँ अचुक अनुग्रह र करुणाले म माथि कृपा गर्नुहोस् र मेरा पाप र अधर्महरू क्षमा गर्नुहोस्। धन्य होस् त्यो मानिस जसको अपराध र पापहरू धोइएका छन् र मेटिएका छन्, जसलाई उहाँले दोषी ठहर्याउनुहुन्न। तपाईँको अगाडि मेरा पाप अधर्महरू स्वीकार गर्दछु। म तपाईँको अगाडि आफ्नो पापहरू लुकाउँदिनँ। तपाईँको अगाडि मेरा पापहरू स्वीकार गर्दछु र तपाईँ मलाई क्षमा गर्नुहोस्। मेरो हृदयलाई चूर्ण र पश्चाताप बनाउनुहोस् ताकि म तपाईँको नजिक बस्न सकौँ। मैले मेरो हृदयलाई, मेरो आचरण र मेरो व्यवहारलाई विचार गरेको छु र तपाईँको कानुनतिर, प्रभुतिर म आफैलाई अगाडि बढाउँछु। तपाईँमा आउन, क्षमा माग्न, तपाईँको स्वर सुन्न र तपाईँको आज्ञा पालन गर्न म कति पनि ढिला गर्दिनँ। प्रभु, तपाईँ कति दयालु र कृपालु अनुग्रही हुनुहुन्छ, जसले म जस्तो पापीलाई छान्नुभयो, चुन्नुभयो र आफ्नो चेला बनाउनु भएको छ। एउटा मुक्ति पाएको परिवर्तित चेलाको रूपमा जिउन, येशूको आवाजलाई सुनेर व्यवहारमा परिवर्तन, आज्ञाकारी चेलाको रूपमा जिउन प्रभु मलाई सहायता गर्नुहोस्।